नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोनाका नाममा बिरामीको उपचारै नगर्ने अस्पतालहरूको गैर जिम्मेवार शृंखला, कुनै पनि बहानामा जीवनको हक नखोस्न सर्वोच्चको आदेश। सरकारले संक्रमण परीक्षणको दायरा फराकिलो बनाउने, लक्षण नदेखिए पनि आशंकाका आधारमा समेत परीक्षण गर्ने। लकडाउनका कारण रोजीरोटी गुमाएका श्रमिक र न्यून आय भएका वर्गको लगत संकलन सुरु, कतिपय स्थानीय सरकारले राहत बाँड्न थाले। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 39,000 नाघ्यो, 8 लाख संक्रमित हुँदा 1.75 लाखलाई सन्चो। र टोकियोलाई ओलम्पिक आयोजनाको जिम्मा दिँदा लाखौं डलरको चलखेल, आईओसीका पदाधिकारीदेखि जापानका पूर्व प्रधानमन्त्रीले घुस लिएको खुलासा।
सरकारले कोरोना भाइरसको संक्रमण परीक्षणका लागि दायरा फराकिलो बनाउने भएको छ। यसअघि संक्रमणको लक्षण देखिएकाहरूमा मात्र गर्दै आएको परीक्षण अब अन्य आशंकाका आधारमा पनि गर्ने भएको छ। स्वास्थ्य मन्त्रालयमा आयोजित नियमित प्रेस ब्रिफिङमा प्रवक्ता विकास देवकोटाले परीक्षणका लागि आवश्यक उपकरण पर्याप्त भएकाले अब परीक्षणको दायरा बढाउने जानकारी दिएका हुन्।
अब दोस्रो रणनीति भनेको नमुना परीक्षणको दायरा बढाउने हो। त्यस्ता व्यक्तिहरू जो बाहिरबाट आउनुभएको छ, केही लक्षणहरू देखिएको छ वा अन्य हिसाबले शङ्कास्पद हुनुहुन्छ भने हामीले चाहिँ आफ्नो यो नमुना परीक्षणको दायरा बढाएर उहाँहरूलाई चाहिँ टेस्ट गर्छौँ। त्यसबाट पनि हामीले आफ्नो समुदायमा यो कोभिड सङ्क्रमण छैन भनेर निक्र्योल गर्न सक्दछौँ। यो दोस्रो रणनीति हो। तेस्रो रणनीति भनेको अस्पतालको तयारी, अस्पतालको व्यवस्थापन।
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका घटना नेपालमा पनि देखिसकेको र यसबीचमा विदेशबाट अनियन्त्रित आवागमन भएकाले साँघुरो मापदण्डका भरमा परीक्षण गर्दा भित्रभित्रै महामारी भयावह हुन सक्ने भन्दै विज्ञहरूले चेतावनी दिएका थिए। विदेशबाट आएका तिनका आफन्त तथा सम्पर्कमा पुगेका व्यक्तिहरू, धेरै भिडभाड र सेवाग्राही माझ काम गर्नुपर्ने कर्मचारी सबैको परीक्षण गर्नुपर्ने विश्व स्वास्थ्य संगठनको समेत सुझाव रहेको थियो। सरकारले भने पर्याप्त किट, स्वास्थ्य कर्मीले प्रयोग गर्ने व्यक्तिगत सुरक्षा उपकरण, पीपीई र प्रयोगशालाको क्षमता अभाव देखाउँदै निकै कम नमुना परीक्षण गर्दै आएको थियो। त्यसका निम्ति संक्रमणका धेरै लक्षण मिल्नुपर्ने र विदेशबाट आएको वा तिनको सम्पर्कमा पुगेको हुनुपर्ने मापदण्ड तोकिएको थियो। तर अब संक्रमणको आशंका हुने आधार वा लक्षण देख्ने बित्तिकै ठूलो संख्यामा परीक्षण गर्ने नीति सरकारले लिएको हो। मन्त्रालयले पीपीईको प्रयोग जथाभावी नगर्न पनि स्वास्थ्य कर्मीहरूलाई सतर्क गराएको छ। पछिल्लो 3 दिन यता नयाँ संक्रमित थपिएका छैनन्। अहिलेसम्म 1060वटा नमुना परीक्षण गरिएकोमा 1055वटा नमुना संक्रमण मुक्त देखाएको मन्त्रालयले जनाएको छ। देशभर कोरोनाको आशंकामा 87 जनालाई आइसोलेसनमा राखिएको र उनीहरूको नमुना परीक्षण भइरहेको पनि मन्त्रालयले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन लागू गरिएको लकडाउनका कारण अन्य रोगका बिरामी भने उपचारबाट वञ्चित भइरहेका छन्। कतिसम्म भने सरकारी र निजी अस्पतालले झाडा पखालाका बिरामी र दुर्घटनाका घाइतेलाई उपचार नगरी फर्काएका छन्। बल्ल बल्ल भर्ना गरेका बिरामीले उपचारमा लापरवाहीका कारण ज्यानै गुमाइरहेका छन्। तर त्यस्ता अस्पतालमाथि मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालय कारबाही गर्नुको साटो चेतावनी मात्र दिएर पन्छिरहेका छन्।
बारा कलयाका विजय कुशवाहालाई खुट्टामा लागेको चोट उपचार गराउन चैत 16 गते वीरगञ्जको नेसनल मेडिकल कलेज पुर्याइयो। रातभर आइसियुमा राखे पनि बिहानबाट चिकित्सकले हेर्नै छाडे। ज्वरो देखिएको भन्दै या त कोरोनाको परीक्षण किट लिएर आउन, नभए बिरामीलाई नै अर्को अस्पतालमा लैजान भने। नारायणी अस्पतालले पनि भेन्टिलेटरको अभाव देखाएर भर्ना लिन मानेन। काठमाडौँ ल्याउने क्रममा बाटैमा मृत्यु भयो। चितवनमा कोरोनाकै आशंका गरी मृगौलाका बिरामीको उपचारमा व्यवस्था गर्दा ज्यान गएको आफन्तको आरोप छ। वीर अस्पतालमा पनि निमोनियाका बिरामीलाई भाइरस संक्रमणको आशंकामा उपचारमा व्यवस्था गरेको आरोप आफन्तले लगाएका छन्। यी कुनै पनि बिरामीमा संक्रमण नभएको परीक्षणले देखाएको छ। शनिबार राति धादिङबाट एम्बुलेन्समा ल्याएका दमका बिरामीलाई वीर, शिक्षण, काठमाडौँ मेडिकल लगायत 6वटा अस्पतालले भर्ना लिनै मानेनन्। झापाको बीएमसी अस्पतालले पखालाका बिरामीलाई गेटबाटै फर्काइदियो।
राष्ट्रिय सङ्कटमा रहेका बेला थप जिम्मेवार बन्नुपर्ने अस्पतालले न्यूनतम मानवीय व्यवहार नदेखाएको प्रति स्वास्थ्य मन्त्रालय पनि जानकार छ। यसलाई आफूले निकै गम्भीर रूपमा लिएको मन्त्रालयको भनाइ छ।
सबै अस्पतालहरूले कृपया कुनै पनि किसिमको इमर्जेन्सी सेवा नदिने नगर्नुहोला, किन भन्दाखेरि यसले गर्दाखेरि हामी कोभिडको एकातिर नियन्त्रण र रोकथाम गर्दैछौँ भने अर्कोतिर विभिन्न रोगले ग्रस्त बिरामीहरू सेवा लिन आउँदाखेरि थप जटिल भएर मृत्युको मुखमा पुग्न सक्ने हुन्छ।
बिरामीको उपचारकै लागि निजी अस्पतालले गत वर्ष उपकरण किन्दा सरकारबाट 1 अर्ब 83 करोड रुपियाँ भन्सार छुट लिएका थिए। त्यति मात्र होइन, खुट्टा काटिएका बिरामीको उपचार नगर्ने वीरगञ्जको नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारी त स्वास्थ्य मन्त्रालयले महामारी नियन्त्रण सम्बन्धी सल्लाहकार समितिमै चयन गरिएका व्यक्ति हुन्। बिरामीलाई अनेक बहाना देखाएर गेटभित्रै छिर्न नदिने र बल्ल बल्ल भर्ना लिए पनि उपचारमा चरम व्यवस्था गर्ने अस्पताल र चिकित्सकमाथि मन्त्रालय र मेडिकल काउन्सिल दुवैले कारवाहीको हिम्मत गरेका छैनन्।
उजुरी गर्ने अथवा आधिकारिक सूचना आउने तीनवटा ठाउँमा आउन सक्छन्। एउटा मेडिकल काउन्सिल भयो, अर्को सिडिओ कार्यालय भयो, अर्को चाहिँ फौजदारी अपराध संहिता हेर्ने कार्यालय स्वास्थ्य मन्त्रालयमा चाहिँ यो तीनटा छ। र अहिलेसम्म नेपाल मेडिकल काउन्सिलमा आधिकारिक उजुरी आएको छैन। यदि आधिकारिक उजुरी आयो भने हामी तत्काल त्यसको छानबिन गर्छौँ र हामीले उजुरी पर्खेको भन्न खोजेको चाहिँ मैले होइन, तर उजुरी आयो भने छानबिन गर्न अलि सहजता हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। र म आम जनसमुदायलाई यदि कुनै त्यस्तो मर्का परेको छ भने नेपाल मेडिकल काउन्सिललाई सूचित गरिदिनु हुन हार्दिक अपिल समेत गर्दछु।
लकडाउनका कारण अहिले बिरामीलाई अस्पताल पुग्ने समस्या छ। कसरी अस्पताल पुग्ने भनेर कुनै निकायले प्रष्ट जानकारी र सहायता दिने तत्परता देखाएका छैनन्। बल्ल तल्ल एम्बुलेन्स भेटेपछि पनि बिरामीले एकपछि अर्को अस्पताल धाउँदै हैरान हुनुपरेका श्रृङ्खलाबद्ध घटनामा पनि अस्पताल र चिकित्सकमाथि कारवाही नगर्दा अराजकता झनै मौलाएको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
केही सरकारी तथा निजी अस्पतालहरूले कोरोनाको आशंका हुने बित्तिकै कुनै पनि बिरामीको जाँचै नगरी फर्काइरहेका बेला सर्वोच्च अदालतले मान्छेको बाँच्न पाउने हक खोसिने गरी उपचारबाट नपन्छिन आदेश जारी गरेको छ। निजी वा सरकारी कुनै पनि स्वास्थ्य संस्थाले कुनै पनि बहानामा उपचार गर्नबाट पन्छिने छुट संविधानले नदिएको सर्वोच्चको आदेशमा उल्लेख छ। नागरिकले सम्मानपूर्वक बाँच्न पाउने हक संविधानमा भएको र यो नै सबैभन्दा ठूलो हक रहेको समेत सर्वोच्चले जनाएको छ। कतिपय बिरामीले उपचारै नपाई मृत्युवरण गर्नु परेको भन्दै सर्वोच्च अदालत बार एसोसिएसनले हिजो दायर गरेको सार्वजनिक सरोकारको निवेदनमा सुनवाई गर्दै अदालतले यस्तो आदेश जारी गरेको हो।
निजी स्वास्थ्य संस्थाहरू र निजी चाहिँ अस्पतालहरू सबैले यो सङ्क्रमित बिरामीहरू, चाहे कोरोनाको होस् चाहे जस्तो प्रकारको बिरामीहरू होस्, त्यो बिरामीहरूलाई रेस्पोन्स गर्न पर्यो। नम्बर 1, रेस्पोन्स गर्नका लागि समस्त चिकित्सकहरूका लागि र अस्पतालहरूलाई यो आदेश एउटा जारी भएको छ। र साथसाथै के पनि जारी भएको छ भने जसले यो महामारीको विरुद्धमा जो मैदानमा खटिएका छन्, चाहे त्यो सुरक्षाकर्मी होस्, चाहे त्यो स्वास्थ्यकर्मी होस्, चाहे त्यो आपूर्तिकर्ता होस्, तिनीहरूको पनि व्यक्तिगत सुरक्षाको पनि प्रबन्ध सरकारले गर्नु पर्यो। तत्काल गर्नका लागि सर्वोच्च अदालतले आज अन्तरिम आदेश जारी गरेको छ र त्यो थ्रेटलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने सर्वोच्च अदालतको आजको आदेशमा उल्लेख छ।
आम मानिसलाई स्वास्थ्य उपचार उपलब्ध गराई महामारीबाट जोगाउन र स्वस्थ जीवनको प्रत्याभूति दिन निजी स्वास्थ्य संस्थाको जिम्मेवारी पनि उत्तिकै हुने सर्वोच्चले भनेको छ। राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने मौलिक हक र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने संवैधानिक व्यवस्थालाई समेत सर्वोच्चले सम्झाएको छ। साथै राज्यले चाहेको बखत अनिवार्य सेवा प्रदान गर्नुपर्ने नागरिक कर्तव्य समेत सर्वोच्चले स्मरण गराएको छ। अदालतका नियमित र प्रशासनिक काम कारवाही लकडाउनका कारण बन्द रहे पनि बन्दी प्रत्यक्षीकरण र जरुरी सार्वजनिक सरोकारका विषयका रिटको सुनवाई भने भइरहेको छ। ब्रेकपछि स्वागत छ।
कोरोना भाइरसको संक्रमणको जोखिमका कारण अहिले सीमा नाका बन्द छन्। सुदूरपश्चिमका बन्द नाका क्षेत्रमा 1000 भन्दा बढी नेपाली अलपत्र परेका छन्। अहिले सुदूरपश्चिमको कैलाली, डडेलधुरा, बैतडी र दार्चुलाको पारी क्षेत्रमा ठूलो संख्यामा नेपाली अलपत्र छन्। 3 दिनदेखि अलपत्र रहेका नेपाली भोक भोकै रहेको बताउँदै जोखिम मोलेर महाकाली नदी तरिरहेका छन्।
3 दिन यता दार्चुला पारी भारतमा 600 भन्दा बढी नेपाली अल्पत्र परेका छन्। भारतका विभिन्न सहरबाट सीमा क्षेत्रमा पुगेका नेपालीहरूलाई सीमा नाका बन्द भएका कारण आउन रोकिएपछि महाकाली किनारमा अल्पत्र परेका हुन्। दार्चुला मात्र नभई सुदूरपश्चिमका अधिकांश नाका बन्द भएपछि आएका करिब 1000 नेपाली सीमा क्षेत्रमा अल्पत्र परेका हुन्। भारतीय अधिकारीले नेपालीलाई दशगजासम्म आउन सहज व्यवस्थापन गरेकै कारण ठूलो संख्यामा नेपाली दशगजा तथा सीमा नदीसम्म आइपुगेका हुन्। हरेक दिन सीमा क्षेत्रमा पुग्ने नेपालीको संख्या वृद्धि भइरहेको प्रशासनको भनाइ छ।
सीमा क्षेत्रमा आएर जम्मा भएका 500को सङ्ख्याभन्दा बढी सङ्ख्यामा जम्मा भएको र उहाँहरूलाई ल्याएर विभिन्न जिल्लामा हामीले वितरण गर्दा सम्भावित सङ्क्रमणको बढी सम्भावना हुने भएको हुनाले अहिलेलाई काउन्टर पार्टसँग जाने हामीले जाने समझदारी गरी उहाँहरूलाई 5वटा जाने केन्द्रहरू स्थापन गरेर सीमा क्षेत्रमै व्यवस्थित गरिएको चाहिने अवस्था छ। अब त्यहाँ व्यवस्थापनको पाटो भारततर्फबाट जाने गरिने र केही सहजीकरणको पाटो नेपालतर्फबाट आवश्यक भएमा गर्न दुवै चाहिने काउन्टर पार्ट बीच हाम्रो सहमति भएको हुनाले खाने बस्ने हिसाबले उहाँहरू त्यहाँ बस्नुभएको छ। लकडाउन 25 गतेसम्म भएको हुनाले त्यस दिनसम्म उहाँहरू त्यहीँ बस्नुहुन्छ र त्यसपछि उहाँहरूको बारेमा के गर्ने भन्ने कुरो हामीले फर्दर निर्णय गरेर अगाडि बढ्दछौँ।
भारतको सीमा क्षेत्रमा पुगेका धेरैजसो नेपाली जोखिम मोलेर आफै नदी तर्न थालेका छन् भने केही ट्युब काठ आदिको सहारामा दैनिक महाकाली नदी तर्न थालेका छन्। यता कैलाली र कञ्चनपुरमा पनि दर्जनौं सीमा खुला भएका कारण लुकीछिपी नेपाली आउने क्रम रोकिएको छैन। भारतीय प्रहरीले नेपालीलाई सीमा नजिक आउन दैनिक छुट दिइरहेका कारण पनि यस्तो समस्या आइपरेको प्रशासनको बुझाइ छ। दार्चुला पारी 600 भन्दा बढी, कञ्चनपुरको ददरामा 100, कञ्चनपुरकै ब्रह्मदेव नजिक 68 र डडेलधुराको सीमा खल्ला मसेट्टी पारी 50 जना नेपाली रोकिएका छन्।
इन्डिया साइडबाट पनि पुरै लकडाउन भएको छ, त्यहाँको सुरक्षाकर्मीले पुरै निगरानी गरेको छ र हाम्रो तर्फको सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैले चाहिँ पुरा निगरानी गरेको हुनाले नेपाल प्रवेश गर्ने सम्भावना छैन। यदि कोही लुकी चोरी छिपी कहीँ जङ्गलको बाटो, खोलाको बाटो, गाउँबाट कहीँबाट निस्किएर पनि नेपालतर्फ प्रवेश गरेको पाइएमा हामी पक्राउ गर्छौँ र चाहिँ क्वारेन्टाइनमा राख्छौँ। यही नै हो अहिलेको अवस्था र अब चाहिँ यहाँबाट कुनै पनि जिल्लामा मान्छे पठाउने स्थिति छैन, हामी पठाउन सक्दैनौँ।
सुदूरपश्चिमका 40% भन्दा बढी युवा रोजगारीका लागि भारतका विभिन्न सहर जाने गर्दछन्। ती सबै अहिले नेपाल आउन थालेका छन्। यता सरकारले भने केही दिन अघि नै सूचना जारी गरी नेपाल आउन रोक लगाएको हुँदा अब जो जहाँ बसेका छन् त्यही नै बस्नुपर्ने बताउँदै आएको छ।
विदेशबाट आउने चाहिँ व्यक्तिहरू अथवा भारतबाट आउने व्यक्तिहरूको सन्दर्भमा पटक पटक चाहिँ निर्णयहरू भएका हुन्, उद्धारका कामहरू पनि भएका हुन् र अब चाहिँ यो मानिसको मुभमेन्ट, व्यक्तिहरूको आवागमन अथवा चाहिँ आवत जावतलाई पूर्णतया नियन्त्रण गरिएन भने यो प्रकोपलाई नियन्त्रण गर्नु कठिन हुन्छ भन्ने समग्रको बुझाइ, विज्ञहरूको चाहिँ धारणा र चाहिँ बुझाइ समेतलाई मध्यनजर गर्दै अहिले हामीले कम्प्लिटली चाहिँ नाकाहरूलाई बन्द गर्ने काम गरिरहेका छौँ।
तर हजारौंको संख्यामा सीमा क्षेत्रमा आएका नागरिकलाई सरकारले सीमामा रोक्दा ज्यान नै जोखिममा राखेर नदी तरेर नेपाल आउन थालेकाले उनीहरूका लागि सुरक्षित उद्धारको काम गर्ने कि? कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट तेजबहादुर सिंह मुस्कान, दार्चुलाबाट मनोज बडुका साथ वरुण पनेरू, डडेलधुरा।
दुवै देशमा लकडाउन भएका बेला भारतका विभिन्न ठाउँबाट स्वदेश आउन चाहने नेपाली सीमामा रोकिएका छन्। यिनको व्यवस्थापन कसरी गर्ने त? यसै विषयमा कुराकानी गर्न परराष्ट्र मन्त्री प्रदीप गेवाली अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद रुपेशजी।
भारतका विभिन्न सीमा नाकामा अहिले नेपालीहरू थुप्रैको सङ्ख्यामा रोकिएका छन्। उनीहरू स्वदेश आउन खोजिरहेका छन्, तर प्रशासनले रोकिराखेको छ, उनीहरू नेपाल प्रवेश गर्न पाइरहेका छैनन्। के त्यसरी आइरहेका नेपालीहरूले प्रवेश नपाउने हो आफ्नै देशमा?
अब यसलाई उहाँहरूको प्रवेशको चाहना र यसले निम्त्याउन सक्ने जोखिम, यी दुईटै कुराको सापेक्षतामा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले अघिल्लो हप्ता अन्तर्राष्ट्रिय सिमानाहरू बन्द गरिसकेपछि र नेपालमा पूर्ण रूपले यो बन्दाबन्दी अर्थात् लकडाउनको अवस्था घोषणा गरिसकेपछि कतिले सूचना समयमा नपाएर र कति चाहिँ बाटोमा हिँडिसक्नु भएको व्यक्तिहरू आउनुभयो ठुलो सङ्ख्यामा। हामीले उहाँहरूलाई अलग क्वारेन्टाइनमा बस्ने प्रतिबद्धतासहित शर्तसहित भित्र्यायौँ। त्यो क्रम केही दिनसम्म चल्यो। तर कस्तो देखियो भनेदेखि यो क्रम चाहिँ अनवरत चलेको चले र त्यसरी आउनेहरू सबै क्वारेन्टाइनमा बस्नु पनि नमान्ने र त्यसले एउटा ठुलो जोखिम देशभित्र पनि निम्त्याउने एउटा अवस्था आइसकेपछि हामीले अब यो व्यवस्थालाई चाहिँ पूर्ण परिपालना गर्नुपर्छ भनेर अहिले सीमामा आउनुभएका नागरिकहरूलाई भारत सरकारसँग समन्वय गरेर सीमा नजिकै नै राख्ने व्यवस्था गरेका छौँ। यसमा अर्को एउटा पाटो पनि छ। यो विश्वव्यापी महामारीको बेला हरेक देशले आफ्नो देशभित्र रहेका व्यक्तिहरू, चाहे आफ्ना स्वदेशी नागरिकहरू हुन् चाहे विदेशी, उहाँहरूलाई चाहिँ सुरक्षा दिने, सुविधा दिने र उहाँहरूको हेरचाह गर्ने दायित्व चाहिँ सम्बन्धित देशको सरकारले निर्वाह गर्नुपर्छ। हामीले त्यही गरिरहेका छौँ। हाम्रो देशभित्र रहनुभएका विदेशीहरूलाई जिम्मा हामीले लिएका छौँ। त्यस्तो अवस्थाभित्र हामी चाहन्छौँ हाम्रा मित्र राष्ट्रहरूले पनि त्यही गरिदिनुहोस्। र अहिले चाहिँ हामीले त्यसरी आइसक्नुभएका दार्चुलाको पारी धारचुलामा रहनुभएका करिब 700 नेपालीहरूलाई ती 5वटा क्याम्पमा बस्ने गरिकन चाहिँ भारत सरकारसँग समन्वय गरेका छौँ। सुनौलीमा आइपुग्नुभएका 290 जनालाई भर्खरै नौतुनमा पुर्याइएको छ र उहाँ त्यहाँ क्वारेन्टाइनमा हुनुहुन्छ। त्यस्तै नेपालको सीमामा रोकिनुभएका भारतीय नागरिकहरू जो 150 को सङ्ख्यामा हुनुहुन्छ भैरवामा, बेलैयामा, उहाँहरूलाई नेपालको क्वारेन्टाइनमा राख्ने प्रबन्ध गरिएको छ भने वीरगन्जमा पनि हामीले त्यही ढङ्गले व्यवस्था गरेका छौँ। यसको निम्ति दुवै सरकारका सम्बद्ध निकायहरू आपसमा समन्वय गरिरहेका छन्।
तर यसरी नेपालीहरू फर्किन खोजिरहेका छन्, तपाईँले भन्नुभयो जहाँ छन् त्यही देशले जिम्मा लिनु राम्रो हुन्छ र भारत सरकारसँग त्यही हिसाबले कुरा भइरहेको छ भनिरहँदा नेपाल आउन खोजिरहेका जोसँग खल्तीमा त्यति धेरै रकम पनि छैन, पैसा पनि छैन, खान बस्नको लागि निकै सकस छ, केही मान्छेहरू बिरामी पनि छन्, त्यसरी आउन चाहेका मानिसहरू त अहिले पौडी खेलेर नेपाल छिर्नुपर्ने अवस्था भनेको त यो दर्दनाक अवस्था होइन र? जबकि सरकारलाई थाहा हुनुपर्ने हो आफ्ना नागरिकहरू यसरी आउन सक्छन् र उनीहरूको व्यवस्थापन कसरी गर्ने हो भनेर अगाडि नै सोच्नुपर्ने हो कि जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ?
होइन, अब तर्कका लागि त यसो पनि गर्न सकिन्छ, विश्वव्यापी रूपमा महामारी आउँछ, त्यसका लागि चाहिँ सबै देशले किन तयारी नगरेको भन्न पनि सकिएला। यो एउटा अप्रत्याशित र असामान्य अवस्था हो जसका लागि चाहिँ हामी सबैले भन्नुपर्छ हामी कोही पनि त्यो लेभलमा तयार थिएनौँ। ठुला ठुला देशहरू, विकसित देशहरू, हामीभन्दा धेरै साधन स्रोत सम्पन्न देशहरूले पनि त्यो लेभलको तयारी नगरेको त हामी सबैले देखेका छौँ। हामीले विशुद्ध कानुनी पाटोबाट मात्रै हेरेनौँ। त्यही भएर मैले अघि यहाँलाई भने कि अन्तर्राष्ट्रिय सिमाना बन्द गर्ने निर्णयपछि पनि आउनुभएकाहरूलाई हामीले विभिन्न ढङ्गले व्यवस्थापन गऱ्यौँ। तर हामी सबैलाई थाहा छ भारतमा दसौँ लाख नेपालीहरू त्यहाँ कार्यरत हुनुहुन्छ र नेपालमा पनि लाखौँ भारतीय श्रमिकहरू कार्यरत हुनुहुन्छ। अब यस्तो बेलामा यो मुभमेन्ट चाहिँ दुवैतिर चलिरहने हो भने दुवै देशले जे उद्देश्यका लागि लकडाउन घोषणा गरेका हुन् कि यो बेलामा चाहिँ सम्भाव्य सङ्क्रमण नफैलियोस्, त्यसले महामारीको स्वरूप नलियोस्, एक ठाउँबाट अर्को ठाउँमा जाँदा आउने जोखिम ननिम्तियोस् भन्ने जे एउटा प्रयोजनका लागि गरिएका हाम्रा सबै निर्णयहरू, ती निर्णयहरू त व्यर्थ हुने भए। त्यसो भएको हुनाले उहाँहरूको समस्या छ, हामीले बुझेका छौँ र उहाँहरूको भावनालाई पनि हामी कदर गर्छौँ। यस्तो बेलामा आफ्नो देशभित्र फर्किने पाए सुरक्षित भइन्थ्यो कि, आफ्ना घर परिवारसँग सँगै बस्नु पाए चाहिँ अलिकति भए पनि सान्त्वना हुन्थ्यो कि भन्ने कुरा उहाँहरूको भावनालाई हामी बुझ्छौँ। तर सँगसँगै हामीले हेर्नुपर्छ, अहिलेसम्म वास्तवमा भन्ने हो भने नेपालभित्र सङ्क्रमण बाहिरबाट नै आइरहेको अवस्था छ। यस्तो बेलामा हामीले उच्च सतर्कता अपनाएनौँ भनेदेखि त्यो अहिलेसम्म सीमित सङ्ख्यामा रहेको सङ्क्रमण चाहिँ भोलि एकदमै व्यापक भएर महामारीको रूप लिन सक्छ। त्यो कुराप्रति पनि हामी उत्तिकै हेर्नुपर्ने हुन्छ। त्यस भएर उहाँहरूको भावना, उहाँहरूलाई परिरहेको अप्ठ्यारो र देशभित्र हामीले चाहिँ अपनाउनु पर्ने उच्च सतर्कताहरू, दुईटै कुराको सन्तुलनका साथ हामीले काम गरिरहेका छौँ। हामी भारत सरकारसँग निरन्तर समन्वयमा छौँ। उहाँहरूले आवश्यक सुविधाहरू पुर्याउने विश्वास दिलाउनु भएको छ। कतिपय चाहिँ जस्तो दिल्लीमा विभिन्न ठाउँबाट आएर दिल्लीमा थुप्रिनु भएको छ, त्यहाँ दूतावासले समन्वय गरिरहेको छ। र मैले अघि भने कि यदि भारतीय नागरिकहरू जस्तो अहिले भैरवामा, सुनौलीमा, बेलैयामा रोकिए जस्तै, वीरगन्जमा रोकिए जस्तै अन्त हुनुहुन्छ भने उहाँहरूलाई पनि सुविधा पुर्याउने दायित्व हाम्रो हो। यसरी पारस्परिक समन्वयका साथ यो समस्या समाधान गर्नुपर्छ। यसलाई विशुद्ध आफ्ना नागरिकहरू देशभित्र आउन नपाउने भन्ने एउटा भावनात्मक पाटोबाट मात्र हेर्नुहुन्न, सँगसँगै यसले ल्याउन सक्ने भोलि अरू खालका जोखिमहरूको व्यवस्थापनको पाटोलाई पनि सँगसँगै हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
भारतको प्रशासनसँग समन्वय गरेर नेपालीहरूलाई सुरक्षित राख्नु र उनीहरूको व्यवस्थापन गर्न सक्नु त राम्रो कुरा भयो, तर यसो भनिरहँदाखेरि पनि भारतीय सीमातर्फबाट प्रवेश पाउने तर नेपाली क्षेत्रबाट भित्रबाट चाहिँ रोकिने यो स्थिति भनेको चाहिँ अलि अप्ठ्यारो जस्तो देखिएन, समन्वय नभएको जस्तो देखिएन।
अलिकति हामीलाई पनि त्यस्तो लागेपछि हामीले भारतसँग कुरा उठायौँ। वास्तवमा तपाईँहरूले अब भारतमा पनि आज छैठौँ दिन हो लकडाउनको, होइन? त यो लकडाउन हुँदा टाढा टाढाबाट पनि, कति केरलाबाट, कति मुम्बईबाट, कति लद्दाखबाट पनि नेपालीहरू आइपुग्नु भएको देखियो। अब त्यसमा उहाँहरूको भनाइ चाहिँ के छ भनेदेखि विभिन्न ठाउँमा अप्ठ्यारोमा परेकालाई चाहिँ मानवीय हिसाबले स्थानीय तहबाट चाहिँ सहयोग गरेर त्यस्तो भएको होला भन्ने उहाँहरूको भनाइ छ। तर अस्ति मात्रै भारतको गृह मन्त्रालयले सबै डिस्ट्रिक्ट मेजिस्ट्रेटहरूलाई, डिएमहरूलाई चाहिँ एकदमै कडाइका साथ यसको परिपालना गर्न आदेश दिएको पनि हामीले सुनेका छौँ। त्यसो हुँदा अब मुभमेन्टलाई भारतले पनि आफ्नो ठाउँमा चाहिँ रोक्नुपर्छ, हामीले पनि आफ्नो ठाउँमा मुभमेन्टलाई रोक्नुपर्छ। अप्ठ्यारो छ यस्तो बेलामा देशभित्र जान। खालि भारतमा रहनुभएका नागरिकको कुरा मात्रै होइन नि रुपेशजी, हामीसँग चाहिँ 12 लाख जति खाडी क्षेत्रमा हुनुहुन्छ, उहाँहरू पनि अत्तालिरहनु भएको छ, कोरियामा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ। यस्तो बेलामा देशभित्र आउँ भन्ने त कसलाई हुँदैन र जसलाई पनि हुन्छ, उहाँहरूको त्यो भावनालाई हामी बुझ्छौँ। तर नेपाल जस्तो देशले यो ठुलो सङ्कटको सामना गर्नका निम्ति हामीसँग सीमित साधन स्रोतहरू छन्। ती सीमित साधन स्रोतहरूको अधिकतम व्यवस्थापन गरेर महामारी भित्रिन नदिनको निम्ति हामीले सतर्क हुनुपर्ने पनि पाटो छ। भोलि तपाईँहरूले नै भन्नुहुन्छ यत्रो जोखिममा आउँदा अहिले नै तपाईँहरूले बेला मौकामा मिडियाहरूबाट प्रश्न उठाउनुहुन्छ, महामारी फैलिसकेर पनि नेपालले समयमै अन्तर्राष्ट्रिय उडानहरू नरोक्दाखेरि नेपालभित्र सङ्क्रमण भित्रियो भनेर त कमेन्ट भइ नै रहेको छ नि त। त्यसको पनि एउटा समीक्षा गर्न सकिएला, त्यो पाटोबाट पनि हेरिदिन मैले आग्रह गर्न चाहन्छु। र अब आजदेखि चाहिँ हिजो दार्चुलामा अलिकति पीडादायक स्थिति पनि देखियो, तर अब त्यस्तो रहँदैन। उहाँहरूलाई त्यहाँ भारतीय स्थानीय अधिकारीहरूले व्यवस्था गरेका छन्, त्यहाँका स्वयंसेवीहरूले पनि व्यवस्था गरेका छन्। यता हामीले पनि त्यही ढङ्गको सेवा चाहिँ भारतीय नागरिकहरूलाई प्रदान गर्छौँ। यस्तो बेलामा यो मुभमेन्ट गर्ने, आवतजावत गर्ने, जोखिम मोल्ने अवस्था छैन। अहिले हामी सुरक्षित बनौँ, त्यसपछि आफ्नो घर आफ्नो परिवारलाई भेट्ने कुरा त छँदैछ, त्यसका लागि सरकारले स्वाभाविक रूपले सहजीकरण गर्छ।
जस्तो अझै भारतीय मिडिया हेर्ने हो भने भारतीय मिडियाले के भनिरहेका छन् भने भारतको कुनै एउटा ठाउँमा मुस्लिम धर्मावलम्बीको भेलामा थुप्रै मानिसहरूमा सङ्क्रमण फैलियो भन्ने समाचार आइरहँदाखेरि त्यहाँ 20 जना नेपाली पनि थिए भन्ने खालको सूचनाहरू प्रभावित भइरहेको छ। हामीसँग नेपाल सरकारसँग त्यसबारेमा कतिको जानकारी छ?
हजुर, जानकारी छ। मैले भर्खरै भारतस्थित नेपाली दूतावासमा कुराकानी गरेको थिएँ। उहाँहरू फेब्रुअरीको तेस्रो सातातिर रौतहट र अरू विभिन्न ठाउँका मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीहरू चाहिँ जानुभएको रहेछ भारतका विभिन्न उहाँहरूका गन्तव्यहरूमा, तीर्थस्थलहरूमा। कोलकाता हुँदै बेङ्गलोर हुँदै उहाँहरू दिल्ली आउनुभएको र त्यहाँको एउटा धार्मिक कार्यक्रममा सहभागी हुने क्रममा चाहिँ सङ्क्रमण फैलिएको। त्यसरी जानेहरूमध्ये 20 जना यहाँबाट नेपालबाट जानुभएको र चाहिँ करिब 13 जना जति केही केही पढ्दै गरेका नेपाली विद्यार्थीहरू पनि रहेको हामीले थाहा पाएका छौँ। उहाँहरूको मध्ये अधिकांशको स्वास्थ्य परीक्षण भएको छ, केही केहीमा सङ्क्रमणको आशंका देखा परेको छ। त्यसो भएको हुनाले त्यसरी गएकाहरूलाई चाहिँ क्वारेन्टाइन गर्ने र सङ्क्रमित भएकाहरूलाई चाहिँ अस्पतालमा पठाउने गरी समन्वय भइरहेको छ। उहाँहरू चाहिँ भारतले लकडाउन गर्नुभन्दा अगावै चाहिँ आफ्नो पूर्वनिर्धारित कार्यक्रममा जानुभएको भन्ने हामीले थाहा पाएका छौँ।
यसबाहेक पनि विश्वका अन्य भूगोलमा पनि नेपालीहरू प्रशस्तै छन्। यहाँले नै भन्नुभयो खाडी क्षेत्रमा लाखौँ नेपालीहरू छन्, अस्ट्रेलियामा छन्, युरोपका देशहरूमा, अमेरिकामा पनि नेपालीहरू थुप्रै छन्। जहाँ जहाँ सङ्क्रमण व्यापक रूपमा फैलिएको छ त्यहाँ पनि नेपालीहरूको बाक्लो उपस्थिति छ।
अहिलेसम्म नेपाली दूतावासहरूसँग कति मानिसहरू, कति नेपालीहरू सम्पर्कमा छन् जो जोखिममा छन् र कतिपय सङ्क्रमित भएको खबरहरू पनि हामीले प्रसारित गरिरहेका छौँ। अस्ट्रेलियामा 8 जना नेपालीहरू सङ्क्रमित भए भन्ने खालको समाचार पनि छ। हामीसँग नेपाल सरकारसँग कतिको जानकारी छ र त्यहाँबाट नेपालले उद्धार नै गर्नुपर्ने स्थिति छ या छैन?
अहिलेको अवस्थामा म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु यहाँको कार्यक्रम मार्फत, जो जहाँ छौँ त्यहीँ सुरक्षित रहने बाहेक अर्को उत्तम विकल्प छैन, किनभने यात्रा नै पनि सुरक्षित छैन। नेपालमा अहिले जति पनि केसहरू देखिएका छन् प्राय यात्राको दौरानमा कहीँ ट्रान्जिटमा कहीँ चाहिँ ट्राभलमा चाहिँ सङ्क्रमित भएको देखिन्छ। त्यस कारणले अहिले जोखिम मोलेर यात्रा गर्ने कुरा नेपाल सरकारले त्यो सल्लाह दिँदैन। हामीसँग जानकारीहरू छ, अमेरिकामा एकजना नेपाली मूलको जो 15-17 वर्षदेखि अमेरिकामा बस्नुहुन्थ्यो उहाँको निधन भएको छ। बेलायतमा पनि त्यसै गरी 4 जनाभन्दा बढीको निधन भएको छ, लामो समयदेखि त्यहाँ बसोबास गरिरहनु भएको। अस्ट्रेलियामा केही विद्यार्थीहरूमा सङ्क्रमण देखा परेको छ। न्युयोर्कमा, अमेरिकाको न्युयोर्कमा पनि दर्जनौँ नेपालीहरू सङ्क्रमित हुनुभएको हामीलाई जानकारी छ। स्पेनको बार्सिलोनामा केही सङ्क्रमित हुनुहुन्छ, जर्मनीमा केही सङ्क्रमित हुनुहुन्छ। हाम्रा श्रम गन्तव्यहरूमध्ये बहराइनमा 3 जनाको उपचार भइरहेको छ। युएईमा 4 जना सङ्क्रमित मध्ये 2 जना निको हुनुभएको छ, बाँकी 2 जनाको उपचार भइरहेको छ र कतारमा पनि केहीमा सङ्क्रमण देखा परेको छ। हाम्रा दूतावासहरूले 24 घन्टा हटलाइनहरू मार्फत, अनलाइनहरू मार्फत उहाँहरूसँग सम्पर्क गरिरहनु भएको छ र दुई तिनवटा कुराहरूमा उहाँहरूले सम्बन्धित सरकारहरूसँग कुरा गरिरहनु भएको छ। पहिलो, यस्तो अप्ठ्यारो बेलामा कसैलाई पनि जागिरबाट बाहिर निकालिदिने काम नहोस्, कोही पनि तलब नपाएर भोकभोकै पर्नुपर्ने अवस्था नहोस् भन्ने कुरालाई एउटा त्यो समन्वय गरिरहनु भएको छ। दोस्रो, कतिको भिसाको अवधि सकिएको छ, कतिको चाहिँ करार अवधि सकिएको छ, कोही ओभरस्टे हुनुभएको छ, त्यस्ताहरूको हकमा पनि कुनै कानुनी झन्झट नपर्ने गरी अहिलेको यो सङ्कटको बेलामा चाहिँ सम्बन्धित सरकारले उदारतापूर्वक हेरिदिने कुरामा उहाँहरूले समन्वय गर्नुभएको छ। र तेस्रो, त्यसो गर्दा गर्दै पनि कसैलाई साँच्चै सङ्कट परेको छ भनेदेखि चाहिँ दूतावासले आवश्यक समन्वयहरू गरिरहेका छन्। सङ्कटको बेलामा नेपाल सरकार पनि र हाम्रा दूतावासहरू पनि त्यहाँ रहेका नेपालीहरूको निरन्तर सम्पर्कमा र आफ्नो तर्फबाट सक्दो सहयोग गरिरहनु भएको अवस्था छ।
यो सङ्कटको बेलामा हुन त तपाईँले भनि नै हाल्नुभयो यात्रा जोखिमपूर्ण हुन सक्छ, यात्रा नगराउने भनेर यहाँहरूले पनि भनिराख्नु भएको छ र सँगसँगै विज्ञहरूले पनि त्यही सल्लाह दिन्छन्। त्यसो भन्दा भन्दै पनि युरोपेली केही देशहरूले नेपालमा रहेका, नेपालमा अलपत्र परेका पर्यटकहरू, विदेशीहरूलाई विमान पठाएरै फर्काइरहेको छ। आजै पनि 300 चान्चुन विदेशीहरू फर्काइएका छन्। नेपालले आइपर्यो भने त्यसरी चीनबाट जसरी उद्धार गर्यो त्यसै गरी उद्धार गर्नुपर्ने अवस्थामा हामी तयार छौँ।
अब ज्यादै अभर पर्दा राज्य जनताको लागि हो, त्यस्तो बेलामा आफ्ना सबै साधन स्रोतहरू सबै सम्भव उसले चाहिँ माध्यमहरू अवलम्बन गर्नुपर्छ। त्यसको बारेमा सरकार तयार नहुने भन्ने कुरा भएन। तर अहिले चाहिँ कस्तो देखिन्छ भन्दाखेरि सङ्क्रमणको जोखिमभन्दा पनि अलिकति मनोवैज्ञानिक प्रभाव छ। यस्तो बेलामा हरेकले आफ्नो देशभित्र फर्किन चाहनु, आफ्नो परिवार सँग बस्न चाहनु स्वाभाविक हो। अन्यथा जस्तो भनौँ न, अहिले तपाईँले विदेशी दूतावासहरूले इभ्याकुएट गरेको कुरा गर्नुभयो। नेपालमा जम्मा 5 जना सङ्क्रमित हुनुहुन्छ अहिलेसम्म, त्यसमध्ये एकजनाको निको भएको छ, कसैको पनि दुःखद मृत्यु भएको अवस्था छैन। तर जहाँ जहाँ इभ्याकुएट भएको छ ती नागरिकहरू ती देशहरूमा निकै ठुलो सङ्क्रमण छ, तर पनि उहाँहरू आफ्नो देशभित्र किन फर्किन चाहनुभयो भने त्यसमा अलिकति मनोविज्ञानले पनि काम गरेको हुन्छ। त्यस भएर नेपालीहरूमा पनि अलिकति त्यो मनोविज्ञान अवश्य छ। यस्तो बेलामा अत्यास लाग्नु, यता परिवार खास गरेर विद्यार्थीहरूको हकमा भन्ने हो भनेदेखि चाहिँ अब आफ्ना विदेशमा पढ्ने विद्यार्थीहरू चाहिँ अप्ठ्यारोमा परेको कुराले अभिभावकहरूमा पनि एउटा स्ट्रेस छ। ती सबै कुराहरू हामीले बुझेका छौँ। तर म फेरि पनि दोहोऱ्याएर भन्छु, अहिले यात्रा जोखिमरहित पटक्कै छैन। धेरै देशहरूले उडानहरूमा रोक लगाएका छन्। उडान मात्रै होइन, आन्तरिक आवागमन समेत पनि बन्द गरेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ सहज ढङ्गले यात्रा सम्भवै हुँदैन। अब हामी आशा गरौँ यो सङ्कट, यो महामारी बिस्तारै मत्थर हुँदै जानेछ। त्यस्तो बेलामा घर परिवारसँग सँगै बस्ने कुरा त हुँदै हुन्छ, तर अहिले चाहिँ जोखिम मोलेर र असहज अवस्थामा चाहिँ भनौँ न त्यो ढङ्गको चाहिँ बाटो लिनुभन्दा हामी जहाँ जहाँ छौँ सम्बन्धित सरकारहरूले जारी गरेका निर्देशनहरू, आदेशहरूलाई परिपालना गर्ने, दूतावास भएको ठाउँमा दूतावासमा, महावाणिज्य दूत भएका ठाउँमा उहाँहरूसँग, हाम्रा अवैतनिक दूतहरू भएको ठाउँमा उहाँहरूसँग, गैर आवासीय नेपाली सङ्घ छ त्यससँग समन्वय गरेर एकदमै अप्ठ्यारो पर्दा आफू मतलब त्यसबाट सहयोग लिने। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ धैर्य धारण गर्ने, घर परिवारलाई पनि नआत्तिनको निम्ति भन्ने, यो ढङ्गले नै गर्नुपर्छ। कोरोनाको सङ्क्रमण व्यापक छ, यो असाध्यै छिटो विस्तार हुन्छ, तर यसको चाहिँ यसले हामी सतर्क हुन सक्यौँ भने जोगिन पनि सकिन्छ र सङ्क्रमण भइहाल्दाखेरि पनि निकै कम मान्छेले मात्रै ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। सतर्क हुँदा साह्रै ठुलो समस्या पनि होइन यो। यो ढङ्गले हामीले चाहिँ समन्वित ढङ्गले ट्याकल गर्नुपर्छ यो समस्यासँग भन्ने मेरो यहाँ मार्फत प्रवासमा रहेका, विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह छ। अहिले जोखिमपूर्ण यात्रा कहीँ पनि त्यहीँ पनि एक ठाउँबाट अर्को ठाउँमा नगरौँ, नेपालभित्र आउने कुरा त अहिले तत्कालको लागि नसोचौँ भन्ने मेरो आग्रह छ।
मन्त्रीज्यू, तपाईँ कोरोना नियन्त्रण तथा रोकथाम उच्चस्तरीय संयन्त्रमा पनि हुनुहुन्छ। भारतीय सेनाले केही दिन अगाडि नेपाललाई आवश्यक पर्छ भने स्वास्थ्य जनशक्ति र स्वास्थ्य सामग्रीहरू पनि पठाउँछौँ भनेर भनिरहँदा नेपाल पक्षले हामीलाई जनशक्ति आवश्यक छैन, सामग्रीहरू छन् भने हामीलाई त्यो आवश्यक छ भनेर नेपालले जवाफ पठाएको थियो। त्यो सामग्री आउने प्रक्रिया कहाँ पुग्यो?
हामी उहाँहरूसँग निरन्तर समन्वयमा छौँ, सम्पर्कमा छौँ। अब हामी सबैलाई थाहा छ विश्वव्यापी रूपमै अहिले स्वास्थ्यजन्य सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू, उपकरणहरूको ठुलो अभाव छ। केही दिन अगाडि यहाँहरूले पनि सुन्नुभयो होला, अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँको जनरल मोटर्स कम्पनीलाई, फोर्ड कम्पनीलाई चाहिँ कार उत्पादन गर्न छोडेर अब भेन्टिलेटर उत्पादन गर भनेर उहाँले भनेको हामीले सुनेका थियौँ। भारतमा अब रेलका सिटहरू बनाउने, सिट कभरहरू बनाउने चाहिँ ती संस्थाहरूले चाहिँ ठुलो सङ्ख्यामा मास्क उत्पादन गर्दै गरेको हामीले देखिरहेका छौँ। अब सबै देश आफ्नो ठाउँमा अप्ठ्यारोमै छन्, तर पनि उहाँहरूले जुन सङ्कट पर्दा हामी साथ छौँ है भनेर भन्नुभएको छ, त्यो नै हाम्रो निम्ति ठुलो कुरा हो। उहाँहरूको ऱ्यापिड रेस्पोन्स टिमको पनि प्रस्ताव छ, हामी उपयुक्त समयमा उहाँहरूसँग समन्वय गर्ने नै छौँ, किनभने अहिले हामी प्रारम्भिक चरणमै छौँ। अहिले हाम्रो जनशक्तिले पुगिरहेको छ। केही समय अगाडि हामीले उहाँहरूसँग भिडियो कन्फरेन्सिङ गऱ्यौँ, चिनिया टिमसँग पनि, भारतीय टिमसँग सार्क लेभलको, र त्यसमा चाहिँ एकाअर्काका अनुभवहरूलाई सेयर गर्ने कामहरू पनि भए। त्यस्तो टिम आवश्यक पर्दाखेरि हामी बोलाउने नै छौँ। स्वास्थ्य सामग्रीहरू जति सक्दो छिटो पठाइदिनुहोस् भनेर भनेका छौँ। उहाँहरूले हामी तयार गर्दैछौँ भन्नुभएको छ। फिक्स डेट चाहिँ यही डेटसम्म आइपुग्छ अथवा कुन कुन सामग्रीहरू आउँछ भन्ने बारेमा चाहिँ अहिले हामीलाई जानकारी छैन। हामीलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूदेखि लिएर मास्कहरूदेखि लिएर अरू विभिन्न खालका चाहिँ परीक्षण गर्ने PCR मसिनहरूदेखि लिएर रिएजेन्टहरूदेखि लिएर हाम्रा अहिले तत्काल हामीलाई अभाव खड्किरहेका विषयहरू उहाँहरूलाई चाहिँ यी सामग्रीहरू हामीलाई खाँचो छ, पठाइदिनुहोस्। जो सहयोग गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, नभए पनि हामी खरिद गर्छौँ, त्यसको पनि व्यवस्था मिलाइदिनुहोस् भनेका छौँ। किनभने धेरै देशहरूले स्वास्थ्यजन्य अहिलेका स्वास्थ्य उपकरणहरू, सामग्रीहरूको निर्यातमा, खुला बजारबाट निर्यातमा चाहिँ प्रतिबन्ध लगाएको पनि अवस्था छ। त्यस्तो अवस्थामा हामीले सरकारसँग समन्वय गरेर मात्रै लिन सक्छौँ, हामीले त्यो कुरामा सहयोग गर्न भनेर भारतीय मित्रहरूलाई भनेका छौँ।
यति कुरा गरिसकेपछि तपाईँलाई अर्को एउटा प्रश्न सोध्नु नै पर्ने हुन्छ। सामाजिक सञ्जालमा हामीले केहीलाई भनेका थियौँ कि तपाईँसँग कुराकानी हुँदैछ भनेर, र उहाँहरूले तपाईँलाई सोध्नै पर्ने प्रश्न भनेर एउटा प्रश्न पठाउनु भएको छ धेरैले। त्यो प्रश्न भनेको चाहिँ अहिले सङ्कटको नाम देखाएर, सङ्कटलाई बजाएर नेपाल सरकारका केही मान्छेहरूले सामग्री ल्याउने, स्वास्थ्य सामग्री ल्याउने नाउँमा व्यापक अनियमितता गरे, भ्रष्टाचार गरे भन्ने जस्ता कुराहरू आएका छन्। यसबारेमा तपाईँ के भन्नुहुन्छ भनेर सोधिदिनुहोस् भन्नुभएको छ।
विगत 2-3 दिनदेखि सामाजिक सञ्जालहरूमा र केही मिडियाहरूमा आइरहेका रिपोर्टहरूलाई हामीले हेरिरहेका छौँ। मेरो आग्रह के हो भने पहिलो कुरा त यो विश्वव्यापी महामारीले उत्पन्न गरेको एउटा असाध्यै असाधारण अवस्था हो। मैले अघिल्लो यहाँको जिज्ञासामा पनि भने, विश्वभरि नै स्वास्थ्यजन्य सामग्रीहरू, उपकरणहरूको ठुलो अभाव छ। धेरै उद्योगहरूले आफ्नो प्रोडक्सनको ढाँचा नै बदलेका छन्। त्यसो गर्दाखेरि पनि अहिले भर्खर पनि मैले CNN हेर्दै थिएँ, अमेरिकी डक्टरहरू त्यहाँ मास्क नभएको, अरू सेनिटाइजरहरू नभएको ठुलो एउटा गुनासो। त्यस्तो जस्तो अमेरिका जस्तो विकसित देशमा पनि यो चुनौती छ भनेदेखि नेपाल जस्तो देशका लागि चाहिँ हुने नै भइहाल्यो। विश्व बजारमा सहज ढङ्गले उपकरणहरू पाइँदैन, विश्व बजारमा सहज ढङ्गले यस्ता स्वास्थ्य सामग्रीहरू पाइँदैन। हामी 2 महिनादेखि हामीलाई यो अभाव छ भनिरहेका छौँ, कसैले पनि यहाँ छ यति सहज ढङ्गले हामी उपलब्ध गराउँछौँ भन्न सक्नु भएको छैन। अब मेरो एउटै आग्रह के छ भनेदेखि हामीले प्रक्रिया पुरा गरेर विधिसम्मत ढङ्गले खरिद गरेका छौँ, तर कहीँ कतै त्यहाँ कमीहरू भएका रहेछन् भने नेपालमा यस्ता कुराहरूलाई हेर्ने, कहीँ कतै अनियमितता भएको रहेछ भने हेर्ने निकायहरू छन्, अख्तियार छ, अदालत छ, संसदको समिति छ, सतर्कता केन्द्र छ, ती निकायहरूले हेर्न सक्छन्। तर अहिले त त्यो अनियमितताको चाहिँ एउटा भनौँ न कुनै अनुमानको भरमा एउटा चाहिँ समाचार सम्प्रेषण गर्ने भन्दा पनि ठुलो कुरा त मान्छेको ज्यान जोगाउने होला नि त। अहिले त जहाँबाट हुन्छ र जसरी हुन्छ।
यसलाई अलिकति सच्याउँ, अनुमानका भरमा भन्दा पनि दस्तावेजहरू नै प्रस्तुत गरेर अनियमितता भएको भन्ने दाबी गरिएको भएर सोधिएको हो।
दस्तावेजहरू पनि भाँती भाँतीका छन् रुपेशजी, अहिले म त्यसमा डिटेलमा जान चाहिनँ। मसँग समय हुने हो भने तपाईँसँग म छलफल गर्न सक्छु, तर तपाईँका पनि आफ्ना सीमाहरू होलान्। म आफ्नो कुरामा विश्वस्त छु, तर यति हुँदाहुँदै पनि सरकारले गरेका कुनै पनि निर्णयहरू स्क्रुटिनीभन्दा माथि हुँदैनन्। तिनीहरू चाहिँ संवैधानिक अङ्गहरूका, मिडियाहरूका, अरू सबैका चाहिँ निगरानी अन्तर्गतै हुन्छन्। त्यो निगरानीमा पर्न हामी तयार छौँ। त्यसका लागि चाहिँ भोलि मन्त्री परिषद, सम्बन्धित मन्त्रीज्यू, सम्बन्धित विभागीय प्रमुखहरू जहाँ जवाफदेही हुनुपर्छ हामी हुन्छौँ। तर आजको आवश्यकता त्यतातिर लाग्ने हो कि जहाँबाट भए पनि औषधि लिएर तपाईँले अस्तिसम्म तपाईँ सम्भवतः तपाईँकै टेलिभिजनबाट, तपाईँकै समाचारबाट पनि सामग्रीहरूको अभावले गर्दा डाक्टरहरूले उपचार गर्न मानेनन् भन्ने कुरालाई मेजर समाचार बनाइरहनु भएको थियो। कमसेकम अस्ति सामग्री आयो, आज प्रत्येक हस्पिटलमा पुगेको छ। कमसेकम आज हामीले अब अस्तिबाट धरानबाट सुरु गऱ्यौँ, आजबाट पोखराबाट सुरु गऱ्यौँ, परीक्षणको दायरा बढेको छ। यसरी हेर्दै जाउँ न, किनभने भोलि बिमारी कथम कदाचित केही दुर्घटना भयो भने त्यो पछाडि परीक्षण गरेर साध्य के अरे कुनै अर्थ हुँदैन। तर अनियमितता कहीँ भएको रहेछ भनेदेखि त त्यसका लागि हामीसँग समय छ नि। त्यसपछि यस्तो बेलामा चाहिँ पुष्टि नहुने खालको कतिपय चाहिँ स्वार्थजन्य विभिन्न व्यापारिक स्वार्थहरू हुन्छन्, हामी सबैलाई थाहा छ। कसैका स्वार्थहरू पुरा हुँदैनन्, सरकारले एउटासँग डिल गर्छ अनि डिल नपाउनेहरू जति सबै एकातिर हुन्छन्। अब त्यस्तो बेलामा व्यापारिक स्वार्थहरूका चाहिँ चक्करमा परेर हामी चाहिँ अल्मलिनु हुँदैन, मेरो आग्रह छ। फेरि पनि कहीँ कतै केही तलमाथि भएको रहेछ भने त्यसका लागि हुने हरेक खालका परीक्षणहरू, त्यसका हरेक निगरानीहरू, जाँचबुझहरू र त्यसका लागि जवाबदेही हामी लिन्छौँ। तर सरकारको त्योभन्दा ठुलो जवाबदेही अहिले जनतालाई बचाउने हो। एक एक नागरिकप्रति हामीलाई त्यो दायित्व छ, जहाँबाट पनि र जुनसुकै शर्तमा पनि हामीले स्वास्थ्य सामग्रीहरू ल्याउनै पर्छ। अहिले हामीले जति ल्याएका छौँ त्यतिले पुग्दैन। जो जो साथीहरूले हामी सस्तोमा दिन सक्छौँ भन्नुभएको छ, उहाँहरूलाई मेरो विनम्र आग्रह छ, जे जे पठाउन सक्नुहुन्छ पठाउनुहोस्। हामीलाई स्वास्थ्य सामग्रीको ठुलो अभाव छ, तपाईँहरूले सस्तोमा दिनुभयो भने हामी तपाईँहरूलाई पुरस्कृत गर्छौँ। तपाईँहरूले पठाउन सक्ने चिजहरू पठाउनुहोस्, तर केवल सामाजिक सञ्जालमा एउटा अन्यल मात्रै फैलाएर यो बेलामा चाहिँ ध्यान एकातिर छ। अहिले सारा शक्ति लगाएर चाहिँ बिमारीहरूको उपचार गर्नुपर्नेछ, परीक्षण गर्नुपर्नेछ, क्वारेन्टाइनहरूको व्यवस्था गर्नुपर्नेछ। त्यतातिर नगइकन चाहिँ अन्यल फैलाउने काम चाहिँ कसैले पनि गर्नुहुन्न। यदि कहीँ कतै केही तलमाथि भएको छ भनेदेखि त्यसको सार्वजनिक जवाफदेही लिनको लागि हामी तयार छौँ।
हस्, धन्यवाद समय दिनुभएकोमा।
हस्, धन्यवाद यहाँलाई पनि।
प्रदीप गेवाली परराष्ट्र मन्त्री, हामीले उहाँसँग नेपाल भारत सीमामा अड्किएका अलपत्र परेका नेपालीहरूलाई कसरी ल्याउन सकिन्छ वा व्यवस्थापन गर्न सकिन्छ भन्ने लगायतका बारेमा कुराकानी गऱ्यौँ।
कोरोना भाइरसको संक्रमण रोक्न लकडाउन गरिएपछि रोजगारी गुमाएका श्रमिक तथा न्यून आय भएको वर्गलाई लक्षित गरी स्थानीय तहले राहत वितरण प्रक्रिया अघि बढाएका छन्। राहत वितरण गर्न स्थानीय तहले दैनिक ज्यालादारी गर्ने मजदुर, अति विपन्न र असहायको लगत सङ्कलन गर्न थालेका छन्। कतिपयले त राहत बाँड्न सुरु नै गरिसकेका छन्।
लकडाउनका कारण दैनिक गुजारा चलाउन नसक्ने अवस्थामा पुगेका असङ्गठित क्षेत्रका मजदुरलाई सरकारले चैत्र 16 गते स्थानीय तहमार्फत राहत स्वरूप खाद्यान्न वितरण गर्ने निर्णय गरेको थियो। लकडाउन अवधिभरका लागि राहत दिने निर्णयपछि दैनिक ज्यालादारी गर्ने श्रमिक सबैभन्दा धेरै रहेको काठमाडौँ महानगरले वडा कार्यालयको संयोजकत्वमा समिति बनाएर श्रमिकको अभिलेख सङ्कलन गर्न थालेको छ। महानगरले प्रति व्यक्ति चामल 4 किलो, दाल 1 किलो, तेल आधा लिटर, नुन 1 किलो, आलु प्याज 1 किलो र चिउरा आधा किलो दिने गरी कार्यविधि बनाएको छ। परिवार ठूलो हुनेले थप खाद्यान्न पाउनेछन्। राहत बाँड्न महानगरले 10 करोड रुपियाँको कोष खडा गरी वडा कार्यालयलाई 8 लाखका दरले निकासा दिइसकेको छ।
मापदण्ड पनि तयार भएको छ र मापदण्ड अनुसार हामीले चाहिँ एउटा परिवारलाई एउटा क्याटेगोरी छुटेको छ भने 2 देखि 4जना परिवारसम्म चाहिँ अर्को व्यवस्था गरेको छ र 5 जनाभन्दा बढी परिवारलाई चाहिँ अर्कै व्यवस्था गरेको छ। वडा अध्यक्षकै संयोजकमा एउटा समिति बनाएर चाहिँ हामीले चाहिँ यो राहतलाई वितरण गर्ने भन्ने अनुरूप नीति अनुसार हाम्रो चाहिँ वडा वडामा चाहिँ समितिहरू चाहिँ गठन हुँदैछ।
ललितपुर महानगरले बुधबारसम्म सक्ने गरी जनप्रतिनिधि र कर्मचारी सहितको टोली खटाएर लगत सङ्कलन गरिरहेको छ। लगत सङ्कलनका लागि फारम बनाइएको छ। त्यो फारम भर्नेले परिचय पत्र देखाएर राहत पाउनेछन्। राहत के दिने भन्नेबारे लगत सङ्कलनपछि निर्णय गर्ने महानगरको भनाइ छ।
हामी पहिलो फेजमा डाटा सङ्कलन गर्न ओडालाई डाटा सङ्कलन गर्नु भनिरहेछौँ। त्यो डाटा सङ्कलन गरेर आइसकेपछि मात्रै हामी के गर्ने भन्ने दोस्रो फेजमा जाँदैछौँ। अब श्रमिकहरूको लागि चाहिँ हामीले हरेक ओडामा गएर ओडाबाट लिस्ट आइसकेपछि यसलाई अगाडि बढाउने काम चाहिँ हामीले सुरुवात गर्दैछौँ।
विराटनगर, वीरगञ्ज, भरतपुर र पोखरा महानगरले लगत सङ्कलनसँगै राहत स्वरूप दिने सामग्री जोहो गरिरहेको छ। कतिपय स्थानीय तहले दैनिक गुजारा चलाउन नसक्नेलाई वडा कार्यालयमा बोलाएर राहत बाँड्न थालेका छन् भने कतिपयले वडामा भिडभाड हुन नदिन घर घरै पुर्याउँदैछन्। दैनिक मजदुरी गरेर गुजारा चलाउने, अन्य पेसा व्यवसाय नभएका विपन्न तथा असहायलाई राहत वितरणमा प्राथमिकता दिइएको जनप्रतिनिधिले बताएका छन्। साँझ बिहानको छाक टार्नै समस्या हुने बाहेकलाई सिफारिस नगर्न र दाबी पनि नगरिदिन उनीहरूको आग्रह छ। राहत दुरुपयोग हुन नदिन सरकारले नगदको साटो खाद्यान्न दिने र स्थानीय तह परिचालन गर्ने निर्णय गरेको हो। असङ्गठित क्षेत्रका श्रमिक र विपन्नको व्यवस्थित अभिलेख राख्ने अवसरका रूपमा पनि यसलाई उपयोग गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ रोशन बहादुर सिंह, काठमाडौँ।
तेस्रो मुलुकबाट फर्किएका नागरिकमा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि अहिले बाँकेका स्थानीय तहहरूले उनीहरूको सूची नै बनाएर खोजी गर्न थालेका छन्। भारत बाहेक अन्य सबै देशबाट घर फर्किएका व्यक्तिको स्वास्थ्य परीक्षण गर्न प्रहरी सहितको स्वास्थ्य कर्मीको टोली घर घरमा गएर खोजी अभियान थालेका हुन्।
नेपालगञ्ज उपमहानगरपालिकाले चैतको पहिलो सातादेखि तेस्रो मुलुकबाट घर फर्किएका व्यक्तिहरूको खोजी गर्न थालेको हो। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम नियन्त्रणका लागि नेपालगञ्ज उपमहानगरपालिकाका सबै वडाहरूले तेस्रो मुलुकबाट फर्किनेहरूको तथ्याङ्क संकलन कार्य तीव्र पारेका छन्। उपमहानगरपालिकाले अबको 2 साताभित्र खोजी कार्य सक्ने गरी 23वटा वडा कार्यालयहरूलाई जिम्मा दिएको छ। खोजीका क्रममा फेला परेकालाई स्वास्थ्य जाँचका लागि क्वारेन्टाइनमा ल्याउन थालिएको छ। हालसम्म विदेशबाट आएका 16 जना मध्ये 10 जनाको रिपोर्ट नेगेटिभ आए पनि उनीहरू अझै क्वारेन्टाइनमा स्वास्थ्यकर्मीको निगरानीमै छन् भने विदेशबाट आएका थप 6 जनालाई नेपालगञ्ज उपमहानगरपालिकाको क्वारेन्टाइनमा राखिएको छ।
हामीलाई अझ पनि थुप्रै वडाहरूभित्रबाट चाहिँ सूचनाहरू आइरहेको छ, विदेशबाट आएर बस्नुभएको 14 दिन नआएको छैन भन्ने आइरहेको छ। हामी उहाँहरूलाई खोज्दैछौँ, टोल विकास समिति मार्फत र हामीले सूचना प्रसारण गरेका छौँ। उहाँहरू खोज्दै उहाँहरूसँग चाहिँ हामी समन्वय गरेर उहाँहरूलाई काउन्सिलिङ गरेर सकेसम्म हामी चाहिँ उहाँहरूलाई चाहिँ आफ्नै घरमा बसिदिनलाई चाहिँ अनुरोध गर्छौँ। त्यस्तो अवस्था आयो भने मात्रै हामीले क्वारेन्टाइनमा लाने प्रयास गर्छौँ।
यसमा चाहिँ हामीले मुख्य गरेर विदेशबाट नेपाल बाँकेमा आइसकेका नगरपालिकाभित्रका र उहाँहरू आएको 14 दिन नभएका व्यक्तिहरूलाई चाहिँ हामीले यहाँ राख्ने प्रबन्ध मिलाएका छौँ। यो चाहिँ हाम्रो वडा अध्यक्षहरूले उहाँ र चाहिँ हामीसँग आरआरटी टिम छ, ऱ्यापिड रेस्पोन्स टिम प्रत्येक वडामा, उहाँहरूबाट समन्वय भएर यहाँ आउनुहुन्छ। उहाँहरू आएपछि हामी एम्बुलेन्सको थ्रुबाट उहाँहरूलाई यहाँ लिएर आउँछौँ र उहाँहरूलाई चाहिँ यहाँ बस्ने प्रबन्ध मिलाएका छौँ।
उता कोहलपुर नगरपालिकाले 113 जना नागरिक भारतसहित दुबई, माल्दिभ्स, कतार र चीन लगायतका देशबाट नगरपालिकामा भित्रिएको तथ्याङ्क सङ्कलन गरेको छ।
घरैका मान्छेले पनि नभनिदिने, लुकाएर राखिदिने, अनि त्यो चाहिँ आएको मान्छे चाहिँ निर्बाध रूपमा बाहिरतिर घुमिरहेको अवस्थाहरू। यस्तो गर्दाखेरि त सङ्क्रमित यदि भएको खण्डमा घर त भयो भयो सङ्क्रमित, त्यसले त टोलैलाई समाजलाई नै बर्बाद गर्ने अवस्थाहरू आउन सक्ने भएको हुनाले उच्च सतर्कताका साथ हजुरको चाहिँ हामीले इन्फर्म गर्ने बित्तिकै स्वास्थ्य निकायको टोलीहरू, त्यसै गरी सुरक्षा निकायको, हामी जनप्रतिनिधिहरू सबैजना एक भएर अगाडि बढ्न नसकिएको अवस्थामा भोलि भयावह आउन अवस्था देखिएको, किनभने पटक पटक मैले इन्फर्म गरेर सम्बन्धित निकायलाई इन्फर्म गर्दा पनि मैले त्यो रिजल्ट पाउन नसकेको स्वयं आफैले भएको हुनाले यसमा चाहिँ एकदमै गम्भीर भएर चाहिँ यसप्रति चाहिँ सरकार अलिकति संवेदनशील हुनुपर्छ।
नेपालमा हालसम्म देखिएको कोरोना संक्रमितको तथ्याङ्क हेर्दा तेस्रो मुलुकबाट आएका नागरिक संक्रमित भएको पाइएको छ। त्यसैले स्थानीय तहको खोजी अभियानलाई नागरिकले समेत सहयोग गर्ने हो भने कोरोना संक्रमणको दरमा कमी ल्याउन मद्दत पुग्नेछ। कान्तिपुर समाचारका लागि सविता जेसी, नेपालगञ्ज, बाँके।
चिकित्सकहरूले बिरामीको उपचार गर्न नमानेका उपचारका लागि अस्पताल पुगेका बिरामीहरूले निकै शास्ति खेप्नु परेको छ। यस क्षेत्रको नियामक निकायहरूले पनि उपस्थिति देखाउन सकेको पाइएको छैन। किन त? यो र यस्तै प्रश्न हाम्रा सहकर्मी कृपाल गौतमले नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालासँग प्रश्न गरेका छन्।
अस्पतालमा भर्ना भइसकेका बिरामीहरू जुन छन् उनीहरूलाई पनि उपचार गर्न मानिरहेको छैन चिकित्सकहरूले र अस्पतालहरूले, आएकाहरूलाई पनि फिर्ता गर्दैछ र भर्ना भएकाहरू पनि मृत्युवरण गर्न बाध्य छन् भन्ने घटना बाहिर आएका छन्। यसलाई मेडिकल काउन्सिलले कसरी हेर्छ?
आंशिक रूपमा सही हो कि कतिपय ठाउँमा पिपिई नभएको कारणले हेरेनन् कारण देखाइएको छ र हामीले जहाँ जहाँ त्यो कुरा उठ्यो मिडियामा अथवा पर्सनल इमेलमा, पर्सनल फोनमा या स्वास्थ्यकर्मीहरूले नै योभन्दा अगाडिको चाहिँ संस्थाहरूमा भएका समस्याको बारेमा जानकारी गराएर विभिन्न स्रोतबाट हामीलाई इन्फर्मेसन आएका छन्। मेडिकल काउन्सिल त्यही चिजहरूलाई अनुगमन गर्ने निकाय नै हो, हेरिराखेका छौँ। सबै ठाउँमा चाहिँ डाक्टरले नछोएरै गएको चाहिँ होइन, जहाँ लकडाउनको दिनमा चाहिँ साँच्चीकै ढोका लक गरे कतिपय ठाउँमा, त्यो दिनमा चाहिँ अनाहकमा केही मान्छेहरू दुःख पाए, त्यही दिन चाहिँ बरु धेरै मृत्यु भएको सुन्नु परेन, तर भयो र यो कुराहरू आएका छन्। हामी चाहिँ यसलाई सिरियसली लिन्छौँ। म पछि फेरि भन्छु, अहिले पनि भन्छु, स्वास्थ्यकर्मीको सुरक्षा भनेको यो रोग केयरलेसली उपचार गर्न पनि नमिल्ने रोग भएको हुनाले स्वास्थ्यकर्मीको जानाजानी ज्यान जोखिममा राख्ने कुरा आउँदैन। त्यो सुनिश्चितताको प्रत्याभूति राज्यको सबै मेकानिजमले, यो फेरि सरकार मात्रै होइन, यो पनि नभुलौँ, सरकारले दिएन। अस्पतालहरू के हेरेर बसेको थियो 2 महिनादेखि, तयारीको हालत के थियो, किन थियो, किन अलिकति पनि स्टकअप भएन, यो जम्मै कुराको हिसाब किताब कसैले निकालेछ भने निस्कला। तर जे भए पनि सुरक्षाको प्रत्याभूति बिना चिकित्सक, नर्स, प्यारामेडिक, अन्य स्वास्थ्यकर्मीले काम गर्न सक्दैन। तर त्यो प्रत्याभूति हुँदाहुँदै पनि आकस्मिक र चाँडै तत्काल गरिदिनुपर्ने सेवाहरू उपलब्ध नभएको कारणले हानि भएको या कहीँ मृत्यु भएको पनि रिपोर्ट हामीलाई आएको छ। र तपाईँलाई म भनौँ, हामीहरूले केही ठाउँको इन्भेस्टिगेसन सुरु गरिसकेका छौँ। हाम्रो एउटा बाध्यता अथवा चाहिँ हाम्रो मेकानिजमको एउटा लिमिटेसन के हो भने हामीले कानुनसम्मत तरिकाले इन्भेस्टिगेसनको प्रोसेसबाट हेर्नुपर्छ। On the side rapid action टोली भनेर गएर उडेर गएर समात्ने अनि यहाँ यो गर भन्ने न त्यो क्षमता र न त्यो कार्यशैली नै हो। त्यसले गर्दा हाम्रो दुर्भाग्य चाहिँ आजको दिनमा काउन्सिलले घटना घटिसकेपछि समातेर घटनाको सेरोफेरोमा इन्भेस्टिगेट गर्ने लेभलमा छ, होइन? त्यो चाहिँ ढिलो हो क्या। मैले अहिले चाहेको र आज तपाईँ मार्फत केही भन्न चाहेको कुरा चाहिँ हामीहरूले त्यस्ता घटनाहरू प्रिभेन्ट गर्न सक्यौँ भने, प्रिभेन्टै भएनन् भने पनि मिनिमाइज गर्न सकियो भने र काउन्सिल इन्भल्भ हुनै नपर्ने स्थिति आइदियो भने हामी सबैको लागि राम्रो
जस्तो अहिले धेरै अस्पतालका सञ्चालकहरू पोलिटिकल्ली अलिकति एक्टिभ छन् भन्ने पनि आएको छ। जस्तो यसले तपाईँहरूलाई दबाब आएको त होइन भन्ने पनि छ नि, के हो यो?
हो। काउन्सिल भन्ने त्यस्तो कुनै अमुक जात होइन जहाँ चाहिँ दबाब आउँछ काउन्सिललाई, काउन्सिलका व्यक्तिलाई आउँछ, होइन? काउन्सिलका व्यक्तिलाई आउने नै हो, कारवाही गर्नुपर्ने व्यक्तिले हेर्ने नहेर्ने नै हो। संस्था भन्ने त अमुक केही छैन, संस्थाका सञ्चालक छन्, डाक्टर छन्, मेसिन छ, यो सबै मिलेर संस्था बन्छ। काउन्सिल त्यस्तै हो। म तपाईँलाई आज यो ठोकुवा गरेर भन्छु र म च्यालेन्ज गर्छु तपाईँहरूलाई, मलाई कसैले चाहिँ यो इन्फ्लुएन्स गर्ने हिम्मत नगरे हुन्छ, म त्यो नफर्के हुन्छ, म छोडेर हिँड्न तयार छु, तर मैले मेरो ब्रह्मले देखेको काम गर्छु।
युद्धस्थलमा पनि चिकित्सकहरूले बिरामीको जाँच गर्नुपर्ने हुन्छ, यो चाहिँ उनीहरूको धर्म हो। अहिलेको अवस्था हेर्दा हामी अलिकति हाम्रो धर्म बिर्सेका हौँ कि जस्तो लाग्दैन डाक्टर साहबलाई?
अहिलेको ठुलो समस्या यही हो। हेर्नुहोस्, नैतिक समस्या अहिले छ। हामी पनि अप्ठ्यारो ठाउँमा छौँ। हामी जनताको स्वास्थ्यको सुरक्षा गर्न बसेको निकाय हो र हामी त्यही प्रतिनिधित्व गरेर बसेका छौँ, होइन? एकातिर चिकित्सकहरूको सुरक्षा पनि हाम्रो त्यतिकै चिन्ताको विषय किन पनि हो भने हामी कहाँ धेरै काम गर्ने मान्छे पनि छैन। अर्कोतिर चाहिँ सबै सुरक्षाको व्यवस्था हुँदाहुँदै पनि काम गरेनन् या चाहिँ नि ध्यान पुगेन, अनावश्यक डर त्रासको भरमा चाहिँ नि मान्छे छोडियो भने यो भयावह स्थिति हुन्छ।
मैले अघि भनिहालेँ, हामी त कोभिडको उपचारको स्टेजमै पुगेका छैनौँ। मलाई त्यो भन्न मन लाग्दैन, तर मैले दुर्भाग्यवश तपाईँले मलाई प्रोभोकेटिभ क्वेसन गरेको हुनाले मैले उठाउनै पर्छ। आज कमन मिटिङमा पनि मैले अर्को हस्पिटलमा पनि भनेको थिएँ, यो सबै घरको मान्छे छुने स्थिति आयो भने सबैको हालत उही हुन्छ, तपाईँको, मेरो चिकित्सकको, जनताको। म तपाईँले पछि सोध्नेवाला हुनुहुन्छ होला, म अहिले भन्छु। आज धेरै सुनिएका छन् कुराहरू चाहिँ, डेराबाट निकालेर डक्टरलाई अरे निस्केर जा भनेर, होइन, नर्सलाई निस्केर जा तैँले कोभिड लिएर आउँछस् उताबाट भनेर, भोलि ढलेको बेलामा बोकेर गएर लैदिने पनि तिनै डाक्टर नर्स होलान्, त्यो पनि विचार गरौँ। आज चिकित्सकले ठाउँ छोडेर हिँडेर भोलि स्वतः सबै हामी कहाँ धेरै मान्छे मर्ने स्थिति भयो भने फर्केर आएर चाहिँ नि कसले अनुहार देखाउने हो, कसरी देखाउने हो, साथीभाइकै बिचमा, जनताको बिचमा? त्यो पनि छ। कानुन त छ, कानुनभन्दा अझै माथि नैतिकता छ।
हिजोसम्म पिपी थिएन, पिपीको अभाव छ भनेर बिरामीहरू उपचार गर्न मानिरहेका थिएनन् अस्पतालहरूले। केन्द्रीय अस्पतालले नै पिपी हुँदाहुँदै पनि बिरामीको जाँच गरेन भन्ने थियो। आज सबै ठाउँमा सबै अस्पतालमा पिपी पुगिसकेको छ। भोलि पनि यही अवस्था नआउला भन्ने के ग्यारेन्टी?
ग्यारेन्टी त कसको छ, ग्यारेन्टी त कसरी छ? आजको चाहिँ यसो मुभमेन्ट हेर्दा, आजको चाहिँ नि सामान्य माहौल हेर्दा यो अप्ठ्यारो छ। हामी सबै जागिर खाँदादेखि, पढ्दादेखि, जागिर खाँदादेखि, लाइसेन्स लिँदादेखि हामीले ओथ लिएका छौँ, हामीले कबुल गरेका छौँ र धेरैजसो भास्ट मेजोरिटी चाहिँ यो पेसा मन पराएरै बिरामीको उपचार गर्न रुचाएरै आएका हौँ। त्यसैले मलाई त्यति धेरै भन्नु पर्ने कुरा हो जस्तो लाग्दैन, तर चाहिँ आनाकानी भएको, चाहिने भन्दा बढी डर, गाइडलाइनभन्दा बढी सुरक्षा कवच पनि खोजेको भन्ने बुझिन्छ। तर आजको दिनमा त्यो एक हदसम्म बुझ्न सकिने कुरा हो, and that's okay, that's okay. अधिकतमै चाहिने भन्दा बढी प्रोटेक्सनै लगाएर भए पनि हामी काम गरौँ, अनाहकमा मान्छे मर्न नदिउँ, अङ्गभङ्ग हुन नदिउँ भन्ने नै आजको दिनमा नेपाल मेडिकल काउन्सिलको आह्वान हो। म आज आह्वानको लागि तपाईँको सामु आएको हुँ। धेरै व्यक्तिहरूले राजीनामा दिन खोजे भन्ने पनि सुनेको छु। त्यसरी पनि जाने ठाउँ छैन, घर लुकेर मात्रै पनि हुन्न, किनभने भोलि फेरि पनि सानो समस्या भए तपाईँ हामी यसै उम्क्यौँ, ठुलो समस्या भए तपाईँ हामी कोही पनि उम्केनौँ। यसरी हेरौँ न कुरालाई।
यो महामारी नियन्त्रणको लागि सरकारले अवलम्बन गरेको उपायहरू, हाम्रो जनशक्ति भयो, सरकारले चालेका कदमहरू भयो, कतिको पर्याप्त पाउनुहुन्छ?
सरकारले लिएका धेरै कदमहरू चाहिँ निर्णयको लेभलमा सकारात्मक छन्, होइन, सकारात्मक भएर अगाडि गएका छन्। मैले अघि भनिहालेँ, तिनीहरू तल्लो स्तरसम्म नपुगेको स्थिति देखिन्छ, निर्णय समेत तल्लो स्तरसम्म क्ल्यारिटीका साथ नगएको देखिन्छ। जनशक्तिको मामिलामा पनि पूर्णतः क्ल्यारिटी छैन। त्यसैले म तपाईँको जवाफलाई के भन्छु भने, हेर्नुहोस्, यो एउटा कोभिड नेपालकै सन्दर्भमा पनि संसारभरि नै यो मुभिङ टार्गेट हो। यो कत्रो साइजको दुश्मन कसैले भन्न सकेका छैन, नेपालले पनि सकेका छैन। त्यसैले नेपालभित्र यो कत्रो दुश्मन भएर आउँछ, कति ठुलो क्षति बोकेर आउँछ, के गर्यो भने यो क्षति न्यूनीकरण हुन्छ, यिनीहरूको प्रष्ट जवाफ कसैसँग पनि छैन। हामीले ठुलोभन्दा ठुलो क्षति हुनसक्छ भनेर आजैदेखि प्रिभेन्सनको लागि एग्रेसिभली लाग्ने हो। यो लकडाउनमा सीमित हुनु हुँदैन। लकडाउन त एउटा पाटो हो, यिनलाई चाहिँ धेरैतिर छरपष्ट भएर चाहिँ बिउ छर्न नदिने बाटो हो। तर त्यहाँभित्र पनि सिम्टम नभएका मान्छे पनि जो कन्ट्याक्टमा भएर आए, विदेशबाट आए, उनीहरूको पनि पिकअप गर्ने, क्वारेन्टाइन इन्फोर्स गर्ने र उनीहरूलाई चाहिँ नि 3 हप्तासम्म निगरानी साथ राख्ने, कुनै सिम्टम आएमा पिकअप गर्ने र तिनीहरूलाई व्यवस्थित हिसाबले उपचार गर्ने या जे गर्नुपर्छ गर्ने गरियो भने चाहिँ यसलाई कन्टेन गर्ने सम्भावना छ, अझै पनि छ, न्यूनीकरण गर्ने सम्भावना छ। तर मलाई के लाग्छ भने हामी त्योभन्दा क्लियरली निश्चित रूपमा क्लिनिकल स्टेजमा जान्छौँ, त्यति बेला हामी सबै चाहिँ तयार रहनुपर्ने हुन्छ। र दोस्रो कुरा पनि भनौँ, तयारीको कुरा गर्दा जनशक्ति, औषधि, उपकरण, अरू सर्जिकल सप्लाइज त ठुलो होमवर्क हुन बाँकी नै छ।
अन्त्यमा सरकारलाई तपाईँको के सुझाव छ?
आज पनि हामीले सुरक्षाको स्थितिलाई अझै मजबुत बनाऊँ। सबै ठाउँमा यथेष्ट नपुग्या होलान्, जान क्रम भएको छ, सुरु भएको छ, तपाईँ सबैलाई थाहा छ। बसोबासको पनि हामीहरूले कोभिडको उपचार सुरु भएपछि मिलाउनुपर्छ, किनभने तिनीहरूलाई घर जाने माहौल राम्रो हुन्न, उनकै सुरक्षाको लागि, परिवारको सुरक्षाको लागि पनि केही समयलाई छुट्टै राखिदिनु उपयुक्त हुन्छ। त्यसको अर्थ उनीहरू कुनै अछुत बन्ने होइन, त्यो भ्रम हामीहरूले नपालौँ। भोलि ज्यान चाहिँ एउटा त्यान्द्रोमा झुन्डिएको बेलामा यो अछुतीकरणको चाहिँ केही अर्थ हुँदैन। म सबैलाई यो आह्वान गर्न चाहन्छु, दुईटै तिनटै पक्षलाई चाहिँ। त्यसैले नेपाल सरकारलाई चाहिँ र निर्णय गर्ने प्रक्रिया नेपाल सरकारभित्रको पनि सिङ्गल डोर युनिफर्म फर्म डिसिजन्सहरू इम्प्लिमेन्टेसन हुने लेभलमा कुरा मात्रै भएर कारवाहीको लेभलमा नजाने नहोस्।
नेपाल मेडिकल काउन्सिलका अध्यक्ष भगवान कोइरालासँग कुरा गर्दै कृपाल गौतम। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले पुँजीगत लाभ कर बापत सरकारलाई आज 4 अर्ब 60 करोड रुपियाँ बुझाएको छ। एनसेलले पुँजीगत लाभ कर बापत अब 14 अर्ब 40 करोड रुपियाँ लाभ कर बुझाउन बाँकी छ। सरकारले तोकेको लाभ कर तिर्न अटेर गर्दै आएको एनसेलको विवाद सर्वोच्च अदालतमा पुगेको थियो। सर्वोच्चको एउटा इजलासले एनसेलले करको दायित्वबाट पन्छिन नपाउने फैसला गरेको थियो। तर सर्वोच्चकै उही स्तरको अर्को इजलासले एनसेलको पक्षमा हुने गरी भारी मात्रामा कर छुट सहितको फैसला गरेको थियो। त्यस फैसलाको नेपाल बार संसदीय समिति र संसदका दुवै सदनमा आलोचना भएको थियो। तर ठूला करदाता कार्यालयले सर्वोच्चकै पछिल्लो निर्णय अनुसार 24 अर्ब रुपियाँ मात्र कर निर्धारण गरेको थियो। बाँकी रकम 15 दिनभित्र बुझाउन निर्देशन दिएको कार्यालय प्रमुख झलकराम अधिकारीले जानकारी दिएका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले घोषणा गरेको राहत कार्यक्रम प्रभावकारी कार्यान्वयनका लागि के गर्नु पर्ला? स्थानीय सरकारलाई जिम्मेवार बनाउने, बी कर्मचारी संयन्त्र अहोरात्र खटिने र सी नागरिक निगरानी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्थानीय सरकारलाई जिम्मेवार बनाउनेमा 52%, बी कर्मचारी संयन्त्र अहोरात्र खटिनेमा 34% र सी नागरिक निगरानीमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बिरामीको उपचारमा आनाकानी गर्ने अस्पताललाई किन कारवाही नगरिएको होला? ए स्वार्थ समूहको प्रभाव, बी सरकारको लाचारी र सी बिरामीप्रतिको बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।